सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर।
पर्खनुस् पर्खनुस्, सच्चाइ केन्द्र नेपालले म माथि साइबर ब्युरो भोटाइटीमा केस हालेको छ रे। यहाँ सुन्नुहोस् त एकचोटि साइबर ब्युरोमा केस हाल्नेहरूको भनाइ।
उजुरीमा पहिलो नाम ध्रुवराज लुइटेलको लिएका छन्। लुइटेलले कपोकल्पित अभिव्यक्ति कहिले आफ्नै आइडीबाट त कहिले विभिन्न फेसबुक पेज बनाई सामाजिक सञ्जालभरि अफवाह फैलाइरहेका छन्। उनी विरुद्ध गाली गौलोच र साइबर अपराधसँग सम्बन्धित उजुरी दर्ता भएको छ। त्यस्तै हो अर्को नाम ध्रुवकै पोस्ट सेयर गर्दै सामाजिक सञ्जालभरि विभिन्न पोस्ट प्रतिक्रियाहरू दिने विशाल कार्की र सच्चाइलाई सकाउनु पर्छ भन्दै हुँदै नभएका आरोप लगाउँदै हिँड्ने सन्तोषी भट्टराई।
नमस्कार नारायण। साथीभाइ, यति भिडियो यो सेयर गर्नुहोस् कि सच्चाइ केन्द्र नेपालका प्रकाशदीप गैरे र सुशीला कटेल र नेपाल प्रहरीसम्म पुगोस्। किनभने साइबर ब्युरो भोटाइटीमा सच्चाइ केन्द्र नेपालका प्रकाशदीप गैरे र सुशीला कटेलले मलाई सच्चाइको विरुद्ध भ्रम फैलायो र सच्चाइमा मान्छे आउन छोडे, सच्चाइमा घाटा भयो भनेर मलाई केस गरेछन्। त्यसको विरुद्धमा यो भिडियो हो। म बारम्बार बोलिरहन्छु सच्चाइ केन्द्र नेपालको विरुद्धमा, किनभने झुटको खेती गरिरहेको छ। नेपाल प्रहरीले पनि बुझोस् यो कुरो, थाहा पाउनुपर्छ। नेपाल प्रहरीले पनि, नेपाल सरकारमा रहेका प्रधानमन्त्री, गृहमन्त्री साराले थाहा पाउनुपर्छ। यो वैदिक सनातनको थलो, जहाँ थलोमा सच्चाइ केन्द्र नेपालले झुटको खेती गरिरहेको छ। सोझा साझा नेपालीहरूलाई गाउँ गाउँबाट उठाएर गाउँ गाउँमा सच्चाइ केन्द्रहरू खोलेर त्यहाँभित्र लगेर प्रभु येशूको नाममा प्रार्थना गराइन्छ, बाइबल पढाइन्छ। अनि यो धर्म परिवर्तन नभएर के हो त? त्यति मात्र होइन साथी हो, नेपाल प्रहरी गृह मन्त्रालयमा यो कुरो पनि पुगोस्। सच्चाइ केन्द्र नेपालले सोझा साझा नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई HIV AIDS, hepatitis B, cancer, प्राणघातक रोगहरू, हात खुट्टा भाँचिएका सबै रोगहरू निको हुन्छ भनेर सच्चाइ केन्द्र नेपालमा लगेर भित्र राख्ने गरेको छ। र यो झुटको खेती हो कि होइन, नत्र डाक्टरहरूले पनि प्रमाणित गर्नुपर्ने हुन्छ। यदि नेपाल प्रहरीले साँच्चीकै सच्चाइ केन्द्र नेपालले यदि प्रमाणित गर्छ भने वीर हस्पिटलमा भएका बिरामीहरूलाई लगियोस्, क्यान्सर हस्पिटलमा भएका बिरामीहरूलाई लगियोस् सच्चाइ केन्द्र नेपालमा, र त्यहाँ लगेर उपचार ठिक गराएर ल्याइयोस्। येशूको नाममा व्यापार गरिरहेका छन्, बाइबलको नाममा व्यापार गरिरहेका छन्। यस्ता सच्चाइ केन्द्रलाई बन्द गराउनै पर्छ नेपालबाट। धर्म परिवर्तनको जालो नेपालमा गाउँ गाउँमा भयावह रूपमा भइसकेको छ। अब पनि नेपाल प्रहरीले यस विषयमा अनुसन्धान गरेन भने र यो विषयमा सच्चाइ केन्द्र नेपालका प्रकाशदीप गैरे र सुशीला कटेललाई पक्रेर अनुसन्धान गर्नुपर्ने बेला हो। त्यसैले म साथीहरूलाई विनम्र अनुरोध गर्दछु, यो भिडियो सच्चाइ केन्द्र नेपालका प्रकाशदीप गैरे र नेपाल प्रहरी गृह मन्त्रालयसम्म पुगोस्। किनभने हामी वैदिक सनातनीहरूलाई अहिले सच्चाइ केन्द्र नेपालले भ्रमको खेतीमा पुर्याइरहेको छ। टीका सिन्दुर पोते चुरा सारा लाउने, तर हामीले मान्दै आएका देवी देवताहरूलाई नपुज्ने, हामीलाई शैतान भन्ने, बाइबलका वचनहरूबाट हामीलाई शैतानको संज्ञा दिने, अनि त्यस्तालाई कारवाही गर्ने कि वैदिक सनातनलाई कारवाही गर्ने, यो नेपाल प्रहरीको हातमा छ। अब पनि वैदिक सनातनीहरू साँच्चीकै नजाग्ने भए, हाम्रा पण्डित गुरु पुरोहितहरू नजाग्ने हो भने भोलि कर्मकाण्ड गर्ने पण्डित गुरुहरूको अवस्था के होला? त्यति मात्र होइन, हाम्रा गुरुकुलहरू सारा बन्द हुँदैछन् यिनै सच्चाइ केन्द्र नेपालका कारणले गर्दा, कृष्ण नीतिका कारणले गर्दाखेरि धर्म परिवर्तन व्यापक रूपले गाउँ गाउँमा सच्चाइले गरिरहेको छ। हामी धर्म परिवर्तन गरिरहेका छैनौँ भन्छ, त आस्था परिवर्तन गरिरहेका छौँ। प्रभु येशूको नाममा विश्वासमा परिवर्तन भइराख्नु भएको छ भन्छन्। यो धर्म परिवर्तन नभएर के हो त? त्यसै कारणले मेरो ठाडो चुनौती हो, यदि म एकजना मान्छे शहीद भएमा, धर्मको लागि शहीद हुँदैमा हुनेवाला केही छैन। म जस्ता हजारौं युवाहरू जाग्नेछन् यो देशको लागि, सनातन धर्मको लागि। नेपाल प्रहरीले पनि ख्याल गरोस्, हजारौं युवाहरू छन् वैदिक सनातन धर्मलाई अँगाल्नेहरू। त्यसैले यी प्रकाशदीप गैरे र सुशीला कटेल जस्ता छद्मवेशीहरूलाई पक्रेर कारवाही गर्नुपर्छ यिनीहरूलाई। यिनीहरू धर्म परिवर्तनको मेन जलो भनेकै यिनीहरू हुन्। यिनीहरूका कार्यक्रममा मेयर, उपमेयरहरू डम्फो फुक्दै गएका पनि देखिरहेका छौँ। त्यहाँ गएर येशूको वचन भनेर प्रभु येशूलाई मानिरहेका छन्। घर घरमा सच्चाइ केन्द्र मान्ने विश्वास गर्ने व्यक्तिहरूको घर घरमा अहिले गएर हाम्रा देवी देवताका फोटाहरू हटाइएका छन्।
त्यहाँ येशू प्रभुको भन्ने मान्छे त कपोकल्पित मान्छेको फोटो राखिएको छ। त्यस्ता फोटो राख्ने मान्छेले धर्म परिवर्तन गरेर नगरेर के गरेको हो त? यो कुरोको जवाब हामीलाई चाहिएको छ। वैदिक सनातनहरूलाई ठाडै प्रकाशदीप गैरे र सुशीला कट्टेलले धर्म परिवर्तन गराएका हुन्। त्यसैले धर्म परिवर्तनको कसुर अनुसार तिनीहरूलाई सजाय हुनुपर्छ। होइन भनेदेखि खुल्ला रूपले उनीहरूले पितृलाई पिण्ड चढाएर के पाउनुहुन्छ भन्छन्, हिन्दूका देवी देवताहरूलाई मानेर के पाउनुहुन्छ भन्छन्। खुल्ला रूपले त्यस्ता हजारौं प्रमाणहरू छन्, हजारौं गवाईहरू छन् तिनीहरूका गवाईहरू। ती गवाईहरू साँच्चीकै हेर्ने हो भने वैदिक सनातनीको खुन उम्लेर आउँछ। त्यसै कारणले म साथीहरूलाई विनम्र अनुरोध गर्दछु, यो भिडियो नेपाल प्रहरी, गृह मन्त्रालय र प्रकाशदीप गैरे र सुशीला कटेलसम्म पुगोस्। किनभने मलाई एउटालाई पक्रेर साइबर ब्युरोले अनुसन्धान गर्छ भने मैले बारम्बार भन्ने शब्द यही हो, प्रकाशदीप गैरे र सुशीला कटेललाई कारवाही हुनुपर्छ, वैदिक सनातनलाई बचाउनु पर्छ। वैदिक सनातनीको यो धर्म पिता पूर्वजहरूले मान्दै आएको धर्म हो। यो धर्मलाई यदि कसैले खलल पुर्याउँछ भने त्यसलाई कानुनी रूपले कारवाही हुनुपर्छ। हस्, धन्यवाद।
विशेष गरिकन यहाँहरूको बिचमा एउटा जानकारी लिएर आएको छु कि सच्चाइ केन्द्र नेपालले चाहिँ दुईजना व्यक्तिहरू अर्थात् ध्रुवराज लुइटेल जो हिन्दू धर्मको अभियन्ता हुनुहुन्छ, त्यसै गरिकन विशाल कार्की अनि दुईजना व्यक्तिको विरुद्धमा चाहिँ उहाँहरूले साइबर ब्युरोमा केस गर्नुभएको कुरा जानकारीमा आएको छ। अनि केस किन उहाँले गर्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ किन भन्दाखेरि ध्रुवराज लुइटेलको भिडियोहरू हामी हेर्छौँ भने चाहिँ यति साह्रो मानिसहरूको विरोध गर्नुहुन्छ, सच्चाइ केन्द्र लगायत क्रिस्चियनको बढी है, सच्चाइ केन्द्र र क्रिस्चियनको बढी चाहिँ उहाँले चाहिँ विरोध गरेर चाहिँ भिडियोहरू बनाउनुहुन्छ है। धेरैपल्ट चाहिँ के भन्छ उहाँले चाहिँ बाइबलको विरुद्धमा, क्रिस्चियनको विरुद्धमा नाना थरी बदनाम गराउने कुराहरू हैन, बाइबल सत्य छैन भन्ने कुराहरूलाई देखि लिएर क्रिस्चियनहरूलाई चाहिँ देशबाट निकाल्नुपर्छ भन्ने कुराहरूलाई देखेर विभिन्न विभिन्न वक्तव्यहरू दिँदै चाहिँ उहाँले आउनुहुन्छ है। अनि अहिलेसम्म क्रिस्चियनहरूले है जति नै क्रिस्चियनहरूको बारेमा गल्ती गरे पनि, जति नै बोले पनि क्रिस्चियनहरूले अहिलेसम्म उहाँलाई कुनै पनि प्रकारको केस गरेको छैन। यहाँ एउटा रहस्यको कुरा लुकेको छ, तर सच्चाइ केन्द्रले किन केस गर्यो, आज यो विषयमा केही कुराहरू हामी गर्नेछौँ। हामीले संसारमा हेर्छौँ भने सबैभन्दा दुःख दिइने, सताइने भनेको नै यहुदी जाति र क्रिस्चियन जाति हो है। अनि यो यहुदी जाति र क्रिस्चियन जातिलाई चाहिँ किन मानिसहरूले यति धेरै मन पराउँदैनन्? अनि अहिले आएर केही रूपमा, आंशिक रूपमा, पूर्ण रूपमा हामी भन्दैनौँ, केही रूपमा सच्चाइ केन्द्र नेपालले बाइबल पढेर बाइबलभित्रको कुराहरूलाई लिएर बाइबल उल्लेखित पिता परमेश्वरको नाउँलाई लिएर येशू ख्रीष्टलाई चाहिँ गुरु मसीहको रूपमा चाहिँ लिएर चाहिँ उहाँले प्रचार गर्ने कारणले गर्दा, प्रचार गर्ने भएको कारणले गर्दाखेरि हाम्रो ध्रुवराज लुइटेलजीलाई यस्तो लागिराखेको छ कि सच्चाइ केन्द्र भनेको चाहिँ क्रिस्चियनको एउटा भाग हो भनेर सोच्दै हुनुहुन्छ है, सोच्दै हुनुहुन्छ। तर वास्तवमा भन्ने हो भने क्रिस्चियन होइन सच्चाइ केन्द्र भनेको है। हो, सच्चाइ केन्द्रले बाइबल पढिराखेको छ। अब हामी बाइबल पढ्ने मान्छेलाई हामी बाइबल नपढ्नुहोस् भनेर होइन हामी भन्न सक्दैनौँ। यो परमेश्वरको वचन हो है। यो परमेश्वरको वचन भएको कारणले गर्दाखेरि हामीले तपाईँले बाइबल पढ्न सक्नुहुन्न भनेर हामी भन्दैनौँ, किनभने यो हरेक जात जातिले, हरेक धर्मले, हरेक धर्म मान्ने व्यक्तिले परमेश्वरको वचनलाई बुझ्न पाउनु उसको अधिकार हो। हामी यो कुरालाई रोक्न सक्दैनौँ, तर उहाँहरूले बाइबल अनुसारको वचनलाई चाहिँ उहाँहरूले पछ्याइराख्नु भएको चाहिँ छैन है।
उहाँहरूको सच्चाइ केन्द्रको हामीले हेर्छौँ भने उहाँहरूले अब बाइबल पढेको व्यक्तिहरूले हामी जति पनि क्रिस्चियनहरू छौँ संसारको रीतिथितिहरू हामी छोड्छौँ। जस्तो कि एउटा छोरी मान्छेले एउटा चाहिँ विवाह भइसकिएको छोरी मान्छेले अथवा भनौँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले लगाइने टिकादेखि लिएर होइन, त्यसै गरिकन अब विभिन्न मठ मन्दिरमा जाने कुराहरू हामी बन्द गर्छौँ। कारण हामीले के कुरा बुझेका छौँ र बाइबलले के कुरा भन्छ भन्दा परमेश्वर चाहिँ मूर्ति पूजासँग चाहिँ खुसी हुनुहुन्न है। तर सच्चाइ केन्द्रमा हामी हेर्छौँ भने चाहिँ सच्चाइ केन्द्रले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ सबै कुरालाई छुट दिएको छ, सबै कुराहरू गर्न मिल्छ भन्ने उहाँको सन्देश हो। यस कारणले गर्दाखेरि उहाँहरू क्रिस्चियन होइन है। हो, बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको कुरा येशू ख्रीष्टको कुरा गर्नुहुन्छ, तर येशू ख्रीष्टलाई पनि उहाँहरूले मुक्तिदाताको रूपमा नभई उहाँहरूले चाहिँ एउटा गुरु मसीहको रूपमा, गुरुको रूपमा होइन, मसीह होइन, वास्तवमा मसीह हो। अनि मसीहको अर्थ चाहिँ के हुन्छ भन्दा मसीह भनेको चाहिँ मुक्तिदाता हो, बचाउने परमेश्वर हो भनेर चाहिँ हामी बुझ्दछौँ। तर उहाँहरूले चाहिँ गुरु मसीहको नाउँमा भन्नुहुन्छ है। यहाँ एकदमै त्यो अलिकति फरक छ। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आजको दिनमा जति पनि क्रिस्चियनहरूलाई विरोध गर्ने व्यक्तिहरूको विरुद्धमा चाहिँ आज हामीले किन चाहिँ यो खालको केसहरू हामी गर्दैनौँ भन्दै गर्दाखेरि हामीलाई बाइबलमा स्पष्टसँगले लेखिदिएको छ है, स्पष्टसँगले लेखिदिएको छ। किन थिचोमिचो सहन तयार हुन्छन् क्रिस्चियनहरू, तर आफूलाई सताउनेहरूलाई किन चाहिँ केस गर्दैनन् भन्दै गर्दाखेरि, किन भन्दा बाइबलमा स्पष्ट लेखिएको छ कि तिमीहरूले जस्तो प्रेम चाहिँ परमेश्वरबाट पायौ त्यस्तै प्रेम चाहिँ तिमीहरूले अन्य व्यक्तिहरू जसले तिमीलाई सताउँदैछ हो त्यो व्यक्तिलाई पनि तिमीले प्रेम गर्नुपर्छ। तिमीले त्यो मान्छेलाई प्रेम देखाउनुपर्छ, त्यो मान्छेको लागि तिमीले बरु आशिषको प्रार्थना गर्नुपर्छ भन्छ। यदि मैले हामीलाई सताउनेहरूको लागि हामी नाना थरी कुरा गरेर हामीले केस लड्दै गयौँ भने के हुन्छ भन्दाखेरि चाहिँ मैले त्यो मान्छेलाई प्रेम गरेको अथवा हामीले त्यो मान्छेलाई जसले हामीलाई सताउँछन्, हाम्रो विरुद्धमा बोल्छन्, ती मानिसलाई मैले प्रेम देखाएको हुँदैन बाइबल अनुसार है। हामी चाहिँ अलग हुनको लागि संसारले जे गर्छ, संसारले जे बोल्छ त्यो कुरा त्यस्तै किसिमको हामीले गर्नुपर्छ भन्ने छैन। येशू ख्रीष्टको प्रेम र अरू धर्म अथवा अरू धार्मिक जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सिकाउने कुराहरू र येशू ख्रीष्टले सिकाउने कुरा चाहिँ एकदमै फरक छ है। हर कुरामा तिमी चाहिँ फरक देखिनुपर्छ। संसारमा हामी के कुरा देख्छौँ भन्दा मलाई प्रेम गर्नेको लागि म प्रेम गर्छु, तर मलाई घृणा गर्नेलाई म पनि घृणा गर्नुपर्छ। संसारको चाहिँ शिक्षा यो हो, संसारले देखाउने कुरा यो हो। तर येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि तिमीलाई सताउनेको लागि प्रार्थना गर, हरेक व्यक्तिसँग तिमी मिलेर बस हैन। तिमीलाई एक गालामा चड्काउँछ भने तिमीले अर्को गाला पनि थापिदेऊ, तिमीसँग माग्नेलाई देऊ। परमेश्वरको यो आज्ञा हो। यस कारणले गर्दाखेरि हामीले है केस लड्दै गर्दाखेरि चाहिँ हामीले त्यो केस लड्नुभन्दा अगाडि नै हामीले त्यो केस चाहिँ हारेका हुन्छौँ। हामी केस लड्नको लागि यो संसारमा छैनौँ, तर ख्रीष्टको प्रेम देखाउनको लागि, ख्रीष्टको प्रेम झल्काउनको लागि चाहिँ हामी यो संसारमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले क्रिस्चियनहरूले चाहिँ यो खालको मुद्दा मामिला होइन केसहरू हालेको तपाईँले पाउनुहुन्न। संसारमा हामी अलिकति चित्त नबुझ्दै गर्दाखेरि के भयो, अहिले सच्चाइ केन्द्रले केस हालिदियो। सच्चाइ केन्द्रले केस हालेको कुरा जानकारीमा आएको छ। तर किन चाहिँ क्रिस्चियनहरूले चाहिँ केस हाल्दैनन् भन्दा किनभने उनीहरूले क्षमा दिन जानेको छ। क्षमा दिनलाई येशू ख्रीष्टले सिकाउनु भएको छ। उहाँले भन्नुभएको छ, जसरी मैले तिमीलाई प्रेम गरेँ, जसरी मैले तिम्रा अपराधहरूलाई क्षमा गरेँ, त्यसरी नै तिमीले पनि तिम्रा अपराधीहरूलाई, तिमीलाई सताउनेहरूको लागि तिमीले क्षमा गर। अनि तिमीले क्षमा गर्यौ भने स्वर्गीय पिताले, परमेश्वरले, सृष्टिकर्ताले तिमीलाई पनि क्षमा गर्नुहुनेछ। आमेन। तिमीले पनि क्षमा पाउनेछौ त्यो मान्छेलाई तिमीले क्षमा गर्यौ भने हो। आज हामीले यो कुरा येशू ख्रीष्टबाट जानेका छौँ। यस कारणले गर्दाखेरि आज जति पनि हामीलाई सताउने व्यक्तिहरूको लागि हामी बरु प्रार्थना गर्छौँ, त्यो व्यक्तिलाई हामी सम्झाउने कोसिस गर्छौँ। बुझ्छ बुझ्दैन त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो काम भनेको चाहिँ परमेश्वरको बारेमा, परमेश्वरको प्रेमको बारेमा अरूलाई सिकाउनु हो, बुझाउनु हो। आमेन। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यस कारणले गर्दाखेरि क्रिस्चियनहरू र सच्चाइ केन्द्र फरक छ। बाइबल पढ्ने हो तर पनि फरक छ। क्रिस्चियन र सच्चाइ केन्द्रलाई तपाईँहरूले एउटै नजरले नहेर्नुहोस्। यो नितान्त फरक कुरा हो, यो दुईटा हो, दुईटा पाटो हो यो, है। यस कारणले गर्दाखेरि आज के भन्न चाहन्छु भने हामी विश्वासीहरूले पाएको जीवनको बारेमा, उद्धार र मुक्तिको बारेमा हामी अन्य व्यक्तिहरूलाई सुनाउँछौँ। कारण येशूले हामीलाई आज्ञा दिनुभएको छ, तिमीले सित्तैमा पाएका छौ, तिमीले सित्तैमा देऊ। हामीले के सित्तैमा पायौँ? चङ्गाई सित्तैमा पायौँ, उद्धार र मुक्ति सित्तैमा पायौँ, परमेश्वरको प्रेम हामीले सित्तैमा पायौँ। हाम्रो रुपियाँ पैसाले किनेर पाएको होइन, हाम्रो धन मान दौलतले हामीले पाएको होइन, है। यस कारणले गर्दाखेरि जे कुरा हामीले पाएका छौँ त्यो कुरा हामी प्रचार गर्छौँ। प्रभुले हामी सम्पूर्णजनालाई आशिष दिनुभएको होस्, सबै कुराहरूमा सहायता गरून्। आमेन। जय मसीह।